भनेपछि अब तपाईँ अहिले पनि भनौँ न खाजा पसलमै व्यस्त हुनुहुन्छ, आफ्नो खुट्टामा आफै उभिनु भएको छ, त्यस कारणले श्रीमानको आवश्यक छैन।
छैन। अब भनौँ न मुस्किल पर्छ के अब, किनभने म कन्या केटी पनि होइन, एउटा विवाहित परेँ होइन। अब भने जस्तो मान्छे पाउन गाह्रै छ भन्न त। अब जसले पनि म साथ दिन्छु, म यो त्यो भन्छन्, तर त्यो नहुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यही भएर म चाहिँ यतिकै आफ्नो जिन्दगी अब सँगसँगै यो सानो बच्चालाई दौडाउँदैछु। उसको भविष्य एउटा बनाइदिनु पाएँ, उसको लाइफमा उसलाई चाहिँ भनौँ न एउटा बाटो देखाइदिनु पाएँ, त्यति देखाएपछि चाहिँ मेरो कर्तव्य चाहिँ सक्यो क्या नि।
के छ पसलबाट आम्दानी त तपाईँको राम्रै भइरहेछ होइन आशिका, राम्रै चलिरहेछ पसल, पसलबाट जे होस् गुजारा भइरहेछ।
चलिरहेछ। जे होस् छोरीलाई पढाउन, अब भनौँ न घर भाडा तिर्न, सटर भाडा तिर्न पुगिरहेछ भनौँ न।
के छ छोरीलाई पाल्न, स्कुल पढाउन तपाईँलाई खाना पुगेको छ?
पुगेको छ, पुरा छु, भगवान्को कृपाले जस अहिलेसम्म पुगेको छ भन्नु पर्यो।
यदि त्यो कठिन थियो भने त फेरि तपाईँले पनि त केही भनौँ न कदम केही पाइला चाल्न त्यो जरुरी हुन्थ्यो होला नि।
अब यस्तो हुन्छ, भगवान्ले मुस्किल दिन्छ भने त्यसको सावधान पनि दिन्छ नि त। जस्तै अब कुनै बेला अप्ठ्यारो आयो भने त्यसलाई अब कसरी पार गर्ने भन्ने त अब एउटा न एउटा त केही न केही त उपाय निस्केला नि। म चाहिँ त्यही चिजलाई चाहिँ अब ध्यान दिन्छु। ओहो आज मलाई मुस्किल आयो भने म आत्तिन्न होइन, किनभने आत्तिनु पनि नहुँदो रहेछ, आत्तिएर पनि केही नपाउने पनि रहेछ होइन। त्यही भएर त्यसलाई चाहिँ कसरी सावधान गर्ने भनेर चाहिँ दिमाग लाउनुपर्छ भनौँ न। त्यसरी दिमाग लगाएर चाहिँ जे होस् आजसम्म भनौँ न त्यो बेला जुन बेला अब मैले एउटा सानो नानीलाई मैले पिठोमा बोकेर त्यतिखेर अब न मैले घाम भने न पानी भने न हुरी बतास भने होइन। अब त्यस्तो बेला त मैले यसलाई बोकेर मैले त्यो व्यवसायलाई मैले भनौँ न आफ्नो कामलाई चाहिँ मैले त्यतिसम्म निभाएर आज यो ठाउँमा आएको छु भने अब त मलाई त त्यति गाह्रो छैन नि त। किनभने हुनसक्छ अब जति बच्चा बढ्दै जान्छ मुस्किल त त्यति नै आउँछ होइन। त्यही पनि त्यसलाई चाहिँ अब कसरी पार गर्ने र त्यसलाई कसरी चाहिँ मैले निभाउने मेरो आमाको कर्तव्य होइन, मैले त्यो चाहिँ सोच्नुपर्ने जरुरी हुन्छ।